नमस्ते। आजको यो विशेष सेसनमा यहाँहरू सबैलाई स्वागत छ। 15 वर्षदेखि डिजिटल सेफ्टी मेन्टर र पेरेन्टिङ कोचको रूपमा काम गर्दा मैले एउटा कुरा राम्रोसँग बुझेको छु। डिजिटल संसारलाई बेवास्ता गरेर अब हाम्रो परिवार अगाडि बढ्न सक्दैन। आज हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जसले साँच्चै नै हरेक घरको भविष्य निर्धारण गर्छ। प्रविधिको यो आधुनिक संसारलाई कसरी सुरक्षित, रमाइलो र बुद्धिमानीपूर्वक नेभिगेट गर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। आउनुहोस्, यो सशक्त यात्रा सुरु गरौँ। भित्र प्रवेश गर्नु अघि म चाहन्छु हामी सबैले यो गम्भीर प्रश्नमा एकपटक विचार गरौँ। हेर्नुहोस्, प्रविधि आफैमा कुनै जादु वा श्राप होइन, यो त एउटा शक्तिशाली उपकरण मात्र हो। त्यसैले हामीले प्रविधिलाई केवल ध्यान भड्काउने बाटो बन्न नदिएर सिकाइ र एउटा उज्जवल भविष्य निर्माण गर्ने साधन कसरी बनाउन सक्छौँ भन्ने कुरा सुनिश्चित गर्नु एकदमै महत्त्वपूर्ण छ। ठिक छ, आजको हाम्रो छोटो तर महत्त्वपूर्ण रोडम्याप यस्तो छ। हामी डिजिटल उपकरणको शक्तिदेखि लिएर स्मार्ट एआई प्रयोग, अनलाइन खतराहरूको पहिचान, साइबर बुलिङ रोकथाम, स्वस्थ निद्राका बानीहरू र अन्त्यमा परिवारको टिमवर्कसम्मका कुराहरू समेट्नेछौँ। सुरु गरौँ हाम्रो पहिलो विषयबाट, डिजिटल उपकरणहरूको शक्ति अर्थात् स्क्रिनको उज्यालो पक्ष। जब हामी प्रविधिलाई सही उद्देश्य र योजनाका साथ प्रयोग गर्छौँ नि, यसले साँच्चै असीमित अवसरहरूको ढोका खोलिदिन्छ। यहाँ तपाईहरूले एउटा स्पष्ट तराजु देख्न सक्नुहुन्छ। एकातिर हामीसँग सिक्ने नयाँ अवसरहरू, रचनात्मकता र सिप विकास गर्ने सुनौलो मौका छ भने अर्कोतिर मानसिक तनाव र भावनात्मक एक्लोपन जस्ता गम्भीर चुनौतीहरू पनि छन्। हाम्रो मुख्य लक्ष्य भनेकै यी बेफाइदाहरूलाई कम गर्दै प्रविधिका फाइदाहरूलाई कसरी अधिकतम बनाउने भन्ने हो। प्रविधिको सही प्रयोग कस्तो हुन्छ भन्ने उदाहरण यहाँ छ। लिटल लिट जस्ता प्लेटफर्महरू हेर्नुहोस् त। युवा बालबालिकाहरूले इन्टरनेटमा निष्क्रिय रूपमा भिडियो मात्र हेरेर बस्नु पर्दैन। उनीहरूले सुरक्षित रूपमा एआईको प्रयोग गरेर आफ्नै कथा किताब लेख्न सक्छन्, नयाँ आविष्कार डिजाइन गर्न सक्छन् वा कला सृजना गर्न सक्छन्। यस्ता गतिविधिले उनीहरूको रचनात्मकता र समस्या समाधान गर्ने सिप बढाउन एकदमै ठूलो मद्दत गर्छ। अब लागौं दोस्रो खण्डतर्फ, स्मार्ट र सुरक्षित एआई प्रयोग। हामीले यो त बुझ्यौं कि यी उपकरणहरू कति शक्तिशाली छन्, तर यिनको शैक्षिक फाइदा लिनको लागि सुरक्षित तरिका अपनाउनु झनै अत्यावश्यक छ। किड्स एआई टुल्सको यो भनाइ मलाई एकदमै सटिक लाग्छ। एआईलाई एउटा मार्गदर्शक वा शिक्षकको रूपमा मात्र प्रयोग गर्नुपर्छ। जब बालबालिकाले प्रश्नहरू सोधेर सिक्नका लागि एआई चलाउँछन्, तब उनीहरूको वास्तविक बुद्धिमत्ता निर्माण हुन्छ। तर यदि यसलाई होमवर्कको सिधै उत्तर सार्न वा चिट चोर्न प्रयोग गरियो भने नि, यसले उनीहरूको दिमागको विकासलाई पुरै रोकिदिन्छ। अर्को महत्त्वपूर्ण कुरा, उमेर अनुसार सही टुल छान्नु भनेको सही साइजको जुत्ता छाने जस्तै हो। साना बालबालिकाको लागि अटो ड्र जस्ता रमाइला टुल उत्कृष्ट हुन्छन् भने अलि ठूला किशोर किशोरीको लागि पाइथन जस्ता प्रोग्रामिङ टुल उपयुक्त हुन्छन्। यसरी उमेर अनुसार प्रविधि मिलाउँदा यो झन्झटिलो हुँदैन र एकदमै सुरक्षित पनि हुन्छ। अब पालो तेस्रो खण्डको, डिजिटल खतराहरूको पहिचान। प्रविधिका फाइदाहरूबारे हामीले कुरा गर्यौं, तर एउटा स्वस्थ डिजिटल जीवन बिताउन हामीले ती अनलाइन जोखिमहरूप्रति पनि उत्तिकै गम्भीर हुनुपर्छ जसले हाम्रो परिवारलाई असर गर्न सक्छन्। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। चिल्ड्रेन एन्ड स्क्रिनको अनुसन्धानले के देखाएको छ भने मोबाइल फोन प्रयोग गर्ने झण्डै आधा किशोर किशोरीहरूले डिभाइस चलाउँदा समय बितेको पत्तै पाउँदैनन्। सुन्दा सामान्य लाग्न सक्छ, तर यो बानी चाँडै नै डिजिटल लतमा परिणत हुन सक्छ, जसले पढाइ बिग्रिने मात्र होइन, बच्चाहरूलाई भावनात्मक रूपमा एकदमै एक्लो बनाइदिन्छ। त्यसैले अनलाइनमा हुँदा केही कुराहरू कहिले पनि गर्नु हुँदैन र यसमा हामी सधैँ सतर्क रहनुपर्छ। अपरिचितसँग कुरा नगर्ने, आफ्नो व्यक्तिगत जानकारी नदिने, अरूलाई जिस्क्याउने वा विषाक्त व्यवहारमा नलाग्ने र असुरक्षित च्यालेन्जहरूमा भाग नलिने। यी कुराहरू नै डिजिटल जिम्मेवारीको सबैभन्दा बलियो जग हुन्। हाम्रो चौथो खण्ड अलि गम्भीर छ, साइबर बुलिङ र दुर्व्यवहार रोक्ने। यो यस्तो खतरा हो जसलाई समाजले कसरी चिन्न र रोक्न सक्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। युनिसेफको यो परिभाषा हेर्नुहोस् त। साइबर बुलिङ भनेको के हो भन्ने कुरामा अभिभावक र बालबालिका दुवै स्पष्ट हुनुपर्छ। यो कुनै एकपटक गरिएको रमाइलो वा ठट्टा होइन, यो नियतवश अरूलाई डराउन वा लज्जित पार्न बारम्बार गरिने हानिकारक व्यवहार हो जसले इन्टरनेटमा कहिले नमेट्ने छाप छोड्छ। यदि यस्तो भइहाल्यो भने चुप्प लागेर बस्नु हुँदैन। किशोर किशोरीहरूले यी तीन स्पष्ट कदम चाल्नुपर्छ।
पहिलो, आफूले विश्वास गर्ने ठूलो मान्छेसँग तुरन्तै मद्दत माग्ने। दोस्रो, धम्काउने व्यक्तिलाई ब्लक गर्ने र तेस्रो, त्यो एप वा प्लेटफर्ममा रिपोर्ट गर्ने। याद राख्नुहोस्, सामाजिक सञ्जाल कम्पनीहरू तपाईँको रिपोर्ट हेर्न र तपाईँलाई सुरक्षित राख्न बाध्य छन्। अब कुरा गरौँ पाँचौं खण्डको, स्वस्थ डिजिटल निद्रा बानी। हामीले मानसिक स्वास्थ्यको कुरा त गर्यौं, तर स्क्रिनको उज्यालोले हाम्रो शारीरिक स्वास्थ्य र निद्रालाई कसरी प्रत्यक्ष असर गरिरहेको छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। राति अबेरसम्म मोबाइल चलाउँदा तपाईँको दिमाग किन शान्त हुँदैन भनेर कहिले सोच्नु भएको छ? यो विज्ञान हो। स्क्रिनबाट आउने नीलो प्रकाशले निद्रा लाग्ने हर्मोन मेलाटोनिनलाई निस्कनै दिँदैन। यसले हाम्रो शरीरको प्राकृतिक निद्राको घडीलाई पुरै झुक्याइदिन्छ। यसलाई सुधार्न वेबएमडीले दिएका यी सरल उपायहरू अपनाउन सकिन्छ। सुत्नुभन्दा एक घण्टा अगाडि स्क्रिन कर्फ्यू लगाउने, डिभाइसमा डार्क मोड वा ब्लु लाइट फिल्टर प्रयोग गर्ने जस्ता साना परिवर्तनहरूले मात्र पनि परिवारको निद्राको गुणस्तर र समग्र मानसिक स्वास्थ्यमा जादु जस्तै काम गर्न सक्छन्। र हाम्रो अन्तिम तथा छैटौं खण्ड, अभिभावक र बालबालिकाको लागि टिमवर्क। यी सबै सुरक्षाका उपाय र फाइदाहरूलाई सँगै ल्याउने सबैभन्दा राम्रो तरिका भनेकै परिवारभित्र एउटा बलियो टिमवर्क हुनु हो। उदाहरणका लागि चाइल्ड माइन्ड इन्स्टिच्युटको यो डिजिटल ब्लुप्रिन्ट जस्ता टुलहरू एकदमै प्रभावकारी हुन्छन्। यसले बालबालिकाहरूलाई आफ्नो प्रविधिको बानीबारे खुलेर कुरा गर्न र अभिभावकसँग मिलेर स्वस्थ लक्ष्यहरू सेट गर्न एउटा राम्रो बाटो देखाउँछ। यसले डर देखाएर होइन, एकअर्कामा विश्वास बढाएर काम गर्छ। यो एकदमै सजिलो रुटिन हो। दिनमा 5-10 मिनट सँगै बसेर रचनात्मक कुरा गर्ने, हप्तामा केही समय सँगै सिक्ने र महिनामा एक पटक परिवारको डिजिटल नियमहरू अपडेट गर्ने। यसो गर्नाले प्रविधि कोठाभित्र लुकेर चलाउने कुरा मात्र रहँदैन, यसले त परिवारलाई झन नजिक ल्याउने साझा अनुभवको रूप लिन्छ। हामी यो सेसनको अन्त्यमा आइपुगेका छौँ र म चाहन्छु तपाईँहरू सबैले आफ्नो परिवारको डिजिटल गेम प्लानबारे आजै छलफल सुरु गर्नुहोस्। आफूलाई एउटा प्रश्न सोध्नुहोस् त, आज रातिदेखि नै सुरु गर्न सकिने त्यो एउटा स्वस्थ डिजिटल बानी कुन हो? एउटा सानो सकारात्मक कदमले तपाईँको परिवारको डिजिटल भविष्यमा ठूलो परिवर्तन ल्याउन सक्छ। सधैँ सुरक्षित र स्मार्ट रहनुहोस्।